हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। तपाईँहरूले जहिले पनि जुनै पनि सृजनाहरू बजारमा आउँदाखेरि जहिले पनि साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ, यति धेरै क्यामेराहरू लिएर आउनुहुन्छ। यो चाहिँ कुनै पनि सृजना गर्ने सर्जक स्रष्टाहरूको लागि सम्मान, साथ, सहयोग र हौसला हो। सो आज हामी विश्वज्योति हलमा छौँ। बिहान 9 बजेको निमन्त्रणा थियो यहाँहरूलाई, अझ 8:30 थियो होला, थोरै ढिला भयो कार्यक्रम, त्यसको लागि आयोजक टिमको तर्फबाट हामी क्षमा प्रार्थी छौँ। आज हामी दुईवटा कार्यक्रमको लागि उपस्थित भएका छौँ। सामाजिक सञ्जालमा, युट्युबमा जताततै सर्वाधिक छाएको एउटा गीत गोर्खे खुकुरीको सेलिब्रेसनमा रहेका छौँ भने अर्को चाहिँ एउटा नयाँ गीत यही टिमले सृजना गर्नुभएको छ, गीतको बोल रहेको छ माछी। यो गीतको सार्वजनिक समारोहमा पनि रहेका छौँ। सो दुईवटा कार्यक्रमहरू रहेका छन्। दुईवटा मध्ये पहिला चाहिँ हामी गीत हेर्छौँ। आज जुन चाहिँ गीत सार्वजनिक हुने तयारीमा रहेको छ यो गीत हेर्नेछौँ। गीत हेरिसके पछाडि चाहिँ अनि त्यस पछाडि सेलिब्रेसनको कार्यक्रम रहेको छ। केही औपचारिक केही अनौपचारिक कार्यक्रमहरू छन् आज, त्यही भएर यसलाई सेमी फर्मल प्रोग्रामको रूपमा लिनुहोला र यहाँहरू पनि त्यही अनुसारले बस्नुहोला, यही अपेक्षा रहेको छ। सो कार्यक्रमको सुरुवात गर्छौँ हामी। हामीलाई आज चाहिँ यो कार्यक्रममा साथ दिन, हौसला दिनको लागि एकजना यस्तो व्यक्तित्व आउनुभएको छ जो सदैव कला क्षेत्रलाई प्रेम गरिरहनु भएको छ, माया गरिरहनु भएको छ र सिनेमा निरन्तर निर्देशन गरेर उहाँले धेरैजनालाई रोजगारीको अवसर पनि दिइरहनु भएको छ। ए दिदी त पछाडि पो हुनुहुँदो रहेछ, आफ्नै हिरोसँग बस्नुभयो दिदी, गजब छ, गजब छ। सो लगातार ब्लकबस्टर सिनेमाहरू निर्देशन गरिरहनु भएको छ उहाँले र उहाँको निर्देशनमा रहेको नयाँ चलचित्र छक्का पन्जा 5 असोज 24 गते फुलपातीबाट रिलिज हुँदैछ। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ आदरणीय दिदी दिपाश्री निरौला। दिदीलाई म अग्रभागमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले हेर्ने दुईवटै गीतहरू हेर्छौँ आज सकेसम्म, एउटा त हेर्नै पर्छ, अर्को त तपाईँले धेरै पटक हेर्नु भएको छ होइन। एकैछिन दिदी अगाडि, त्यसपछि हामी गीत हेर्छौँ। लगभग म अघि सोध्दै थिएँ उहाँलाई बाहिर, 700 भन्दा धेरै भिडियोमा अभिनय गर्नुभएको रहेछ उहाँले। पछिल्लो समय चाहिँ निर्देशनमा पनि व्यस्त हुनुहुन्छ। मैले सोध्दै थिएँ गोर्खे खुकुरीलाई 4 करोड 20 लाख पटक हेरिएछ, बधाई छ लोमसजी तपाईँलाई। I think यहीँबाट होला यहाँको डिरेक्सनको सुरुवात भएको। पहिलो डिरेक्सन नै 4 करोड 20 लाख दर्शकमाझ यहाँले पुर्याउनु भएको छ। यो भिडियोमा उहाँको अभिनय पनि रहेको छ र आज हामीले हेर्न लागेको माछी यो बोलको गीतमा पनि उहाँको नै अभिनय र निर्देशन रहेको छ। म लोमस शर्माज्यूलाई अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। माछी बोलको गीतमा आवाज भर्नुभएको छ शान्तिश्री परियार र समीक्षा अधिकारीज्यूले। शान्तिजी I think on the way हुनुहुन्छ, उहाँलाई आएपछि हामी स्वागत गर्नेछौँ। समीक्षाजी आफ्नो टुरको सिलसिलामा विदेशमा हुनुहुन्छ, उहाँलाई हामीले यहीँबाट सम्झिएका छौँ। यो गीतमा लिरिक्स, म्युजिक र सेन्स रहेको छ पुरुषोत्तम गैरीज्यूको। पुरुषोत्तमजीका धेरै हिट गीतहरू रहेका छन्, बुटवल, तनहु, खैरेनी, झुम्नेलाई झुम्न देऊ माया, त्यसपछि चाहिँ के हो आफै युट्युबमा गएर सुन्नु होला, खासै चुम्ने कुराहरू म गर्दिनँ। त्यही भएर पुरुषोत्तमजी यहाँलाई म मञ्चको अग्रभागमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। एरेन्ज गर्नुभएको छ एचबिएन किस्मतज्यूले, स्टुडियो रहेको छ 1DBHD next level, director मैले भनि नै हालेँ लोमस शर्माजी हुनुहुन्छ, कोरियोग्राफरमा हुनुहुन्छ कविराज गहतराजजी। I think उहाँको आज अथवा हिजो आँखाको अपरेसन छ, त्यही भएर उहाँ आउन सक्नु भएन। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हाम्रो टिमको तर्फबाट। क्यामेरामा नवराज उप्रेती हुनुहुन्छ, लाग्दैन मलाई उहाँ यहाँ हुनुहुन्छ। उहाँ यति धेरै म्युजिक भिडियो, यति धेरै काम गर्नुहुन्छ। सो नवराजजीलाई पनि हामीले यहीँबाट सम्झेका छौँ। यो म्युजिक भिडियोमा फिचर रहनु भएको छ लोमसी आफै रहनु भएको छ। कविता नेपाली उहाँ यति बेला युकेमा हुनुहुन्छ आफ्नो इभेन्टको लागि, तर उहाँहरूले यहाँहरूलाई धन्यवाद र सप्रेम माया पठाउनु भएको छ। कविताजीलाई हामीले धेरै धेरै सम्झेका छौँ। अनु परियारजी हुनुहुन्छ यो म्युजिक भिडियोमा, अनुजी हुनुहुन्छ भने मञ्चको अग्रभागमा आइदिनु होला। प्रियङ्का कार्कीजी हुनुहुन्छ यो म्युजिक भिडियोमा, उहाँ आउँदै हुनुहुन्छ। यो खास प्रियङ्काजीकै समय व्यस्तताको कारणले गर्दा हामीले बिहान राखेका थियौँ यो कार्यक्रम, तर उहाँै अलिकति ढिलो हुनुभयो। उहाँ आइसके पछाडि हामी सुरुवात गर्नेछौँ। हामीले हेर्ने गीत माछी हो, माछी गीत हेर्छौँ हामी। गीत हेरिसके पछाडि हामी अरू कुराकानीहरू गर्नेछौँ, तर त्योभन्दा अगाडि चाहिँ जति पनि अतिथि, जति पनि प्रेसका साथीहरू उपस्थित रहनुभएको छ उहाँलाई स्वागत गरिदिनको लागि र आफ्ना केही कुराहरू राख्न मन छन् भने जुत्ता टल्काएर आउनु भएको छ, चस्मा पनि लगाउनु भएको छ। लोमसजी के भन्न मन छ? अतिथिहरू आउनु भएको छ, यति धेरै प्रेसको साथीहरू आउनु भएको छ, के भन्न मन छ? उहाँका कुरा सुन्छौँ, त्यस पछाडि हामी म्युजिक भिडियो हेर्छौँ, त्यस पछाडि यो म्युजिक भिडियोको बारेमा कुरा गर्छौँ, त्यस पछाडि 4 करोड 20 लाखको सेलिब्रेसन गर्छौँ हामी। Thank you so much.
Hello, good morning everyone. विशेष अतिथि दिपा दिदी, साथै यहाँ सम्पूर्ण यहाँ उपस्थित सबै आफ्ना मान्छेहरूलाई चाहिँ मेरो नमस्कार भन्न चाहन्छु, गुड मर्निङ भन्न चाहन्छु। यो चाहिँ लाइक ड्रिम कम्स ट्रु भने जस्तो चाहिँ आफ्नो एउटा चाहिँ सानैदेखिको इच्छा थियो एउटा फिल्ममा देखिने होइन, तर फिल्म त होइन यो, तर एज अ यो म्युजिक भिडियो चाहिँ यहाँ हलमा रिलिज गर्न पाउँदाखेरि चाहिँ I am feeling so excited, I am very happy and this is very proud moment to me, this is very happy moment to me. Thank you God, thank you mummy, thank you daddy, thank you everyone who love me, who supported me. Thank you for coming. Mummy नै आउनुभएको छ यहाँ, मेरो आफ्नो फ्यामिलीहरू पनि आउनुभएको छ। सबैजनाको माझमा चाहिँ यसरी चाहिँ आफूलाई चाहिँ यहाँ के खै के भनौँ भनौँ भइरहेछ, यस्तो गाह्रो भएर बोल्नु एकदम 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 एक्साइटेडपन चाहिँ धेरै बढिरहेको छ। जे होस् एकदम खुसी छु। गोर्खे खुकुरीलाई एकदम माया गरिदिनु भएको छ। अब नयाँ गीत माछी लिएर आएको छु, यो गीतलाई पनि थप माया दिनुहुन्छ भनेर आश गरेको छु। हजुरहरूको expecting love and support, more love and support from you guys, from the audiences. Thank you so much.
Thank you लोमसजी। उहाँको परिवारबाट आफन्तहरू पनि आउनुभएको रहेछ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यति क्रिएटिभ सन्तानलाई जन्म दिनुभयो र हाम्रो इन्डस्ट्रीसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद। सबैजनालाई सम्मान, लोमसीको बुवा मुवा आउनु भएको छ, सबैलाई सम्मान, मम्मीलाई धेरै धेरै माया, धन्यवाद। मम्मी एकचोटि उठेर हाई गरिदिनुहोस् त, नमस्ते गरिदिनुहोस् सबैजनालाई, कता हुनुहुन्छ। Thank you so much, thank you so much. यति क्रिएटिभ छोरा जन्माउनु भयो। क्रिएसन गर्ने मान्छेहरू भावुकै हुन्छन्। साइडमा दिपा दिदी अहिले ताल पऱ्यो भने यही एकैचोटि रुन सक्नुहुन्छ, गीत हेरेर रुन हामी खुसी हौँ। सब हामी गीत हेर्छौँ। टेक्निकल टिमलाई गीत बजाइदिन अनुरोध गर्दछु। यहाँलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हामी गीत हेर्छौँ, गीत हेरिसके पछाडि थप कुराकानी गर्छौँ। इमोसनल नभई हेरौँ है लोमसजी।